सिकिस्तै बिरामी भई अस्पताल लानुपर्ने भयो। हेर्नु न, तपाईँ पनि साथी लिएर आउनुहोस् है, म बिरामी लिएर जाँदै गर्छु।
ल हिँड्दै गर्नु, म दुई चारजना साथीहरू लिएर आउला।
डाक्टर साहब नमस्कार। नमस्कार। हेर्नु डाक्टर साहब, बिरामी बेलुकादेखि छटपटिरहेको छ।
के भयो?
पेट दुखेन छटपटिरहेको छ डाक्टर साहब, रगत पनि देखिरहेको छ। हेर्नु न, यस्तो बिरामी त अहिलेसम्म देखाएको छैन डाक्टर साहब।
पहिलेदेखि यस्तो हुन्थ्यो?
पेट दुख्यो भनेर छटपटिरहेको छ, कुनै बच्चा मर्ने छ डाक्टर साहब।
सिस्टर, एउटा बेड मिलाएर राख्नु त, भित्र लिएर जानु त। बेडमा राख्नुभयो? एकछिन म हेरौँ।
हे भगवान्, मेरो आमालाई केही पनि नहोस्, केही भइहाल्यो भने त म त बर्बाद हुन्छु। भगवान्, डाक्टर साहब बिरामी कस्तो छ? डाक्टर साहब केही त बोल्नुहोस् न।
तपाईँले बिरामी ल्याउन एकदमै ढिलो गर्नुभयो।
होइन डाक्टर साहब, रातदिन छटपटिरहेको छु, पेट दुख्यो भने के राति कसरी ल्याउनु? बिहान त मैले सबै ल्याएको नि डाक्टर साहब।
त्यस्तो बिरामीलाई राति भनेर घरमा राख्नु हुँदैन। जसरी हुन्छ उज्यालो पाराले भए चाँडोभन्दा चाँडो ल्याउनु पर्थ्यो। बिरामी ल्याउनु एकदम ढिलो भयो। तपाईँको बच्चा खेर गइसकेछ।
हे भगवान्, बच्चा सम्झिँदै थिएँ मैले।
नरुनुहोस् अब पिर मानेर के गर्नुहुन्छ? जे हुने कुरा त भइसक्यो।
बिरामीलाई कस्तो डाक्टर साहब?
बिरामीलाई त अब यहाँ ल्याउनु भएको छ, त्यति आत्तिनु पर्दैन। तर तपाईँको श्रीमती कति वर्ष हुनुभयो भन्नु त? यही त कमजोरी छ तपाईँहरूको। 16 वर्षको उमेरमा गर्भवती भएपछि यस्तो अवस्था आउँदैन त। कम्तीको पनि महिला गर्भवती हुनको लागि 20 वर्षको हुनुपर्छ। 20 वर्षको पार गरेपछि मात्रै बच्चा जन्माउनको लागि योग्य हुन्छ महिलाहरू। अब बलिलो उमेरमा गर्भवती हुँदा यसरी बच्चा पतन हुने, समय नपुगी बच्चा जन्मिने, जन्मेको बच्चा पनि लुलो लङ्गडो हुने, कम तौलको बच्चा जन्मिने, कहिलेकाहीँ त आमा बच्चा दुवैको ज्यान पनि जान सक्छ। अहिले त केही भएको छैन, तपाईँको बच्चा मात्रै खेर गयो, आमालाई केही भएको छैन। यदि आमा बच्चा दुवैको ज्यान गयो भए के गर्नुहुन्थ्यो भन्नु त? त्यसैले कम्तीको पनि 20 वर्ष पार गरेपछि मात्रै गर्भवती हुनुपर्छ महिला। अब योपल्ट त जे हुने कुरा भइसक्यो। तपाईँको अब बिरामी एकदम कमजोर पनि हुनुहुन्छ, अलिकति तातो खानेकुरा र अलिकति चाहिँ ऊ के अरे फलफुलको जुसहरू ल्याउनु होला। अब तपाईँले अर्को बच्चा जन्माउनुभन्दा अगाडि चाहिँ अब यो बिचको पिरियडमा चाहिँ परिवार नियोजनको अस्थायीको साधनको प्रयोग गर्नु होला है त। अलिकति खानेकुरा ल्याइहाल्नुहोस्, बिरामी एकदम कमजोर छन् है।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हे प्रभु, हजुरकै कृपाले आज मलाई सबै थोक सन्तोष हुँदै हुँदै आएको छ। अब मेरो छोराको एउटा सन्तान देख्न पाए हुन्थ्यो प्रभु। हे भगवान। बुढो भन्नु न बालखा भन्नु, मलाई त कस्तो हाँस उठेर आउँछ। ल उटङ्ग्या उटङ्ग्या काम गर्नुदेखि केही नआउने।
होइन, अब त गोविन्द प्रभु भगवान सबै भन्छस्, तेरो भगवान पनि मै हो, गोविन्द नि मै हो, कृष्ण नि मै हो।
हेर हेर बुद्धि
तेरै छ नि बुद्धि। छोरो काठमाडौँमा, बुहारी गाउँमा, छोरा र बुहारीको भेटघाट नभइकन कसरी जन्मिन्छन् बच्चा? कतै मोबाइलद्वारा यस्तो व्यवस्था हुन्छ मैले सुनेको छैन।
कति न बुहारीको माया गर्ने, पठाइले भइगयो नि छोरासँग, घरको काम गर्ने नोकर्नी म छँदैछु।
हेर न, हेर न यो रिसाकी होइन, छोरा र बुहारीको भेटघाटै नगराइकन कसरी नाति नातिनीको रहर गरेकी त?
अनि बुहारीलाई छोरासँग पठाएर घरको काम कसले गर्ने, अनि खेत चाहिँ बाँधै राख्ने?
अब बुहारी भन्दा त बरु जाब खेतबारी बाँधे भयो नि के हुन्छ?
हेर हेर, खेतबारी बाँधे भएर खाने चाहिँ के हे?
हेर नाति नातिनीको अनुहार हेरेर पाइयो भने पानी खाएर पनि बाँचिन्छ।
भो भो तपाईँलाई जित्न कसले सक्नु अब? हुन त खासै काम पनि अहिले छैन, चैत भयो, वैशाख जेठ असारको आधा आधीसम्म त काम चल्दैन है।
चल्दैन।
त्यसैले पठाइदिउँ नि त, आज पल्लाहरूको काम छ, सहर जाँदैछ अरे, 2-4 महिना बसेर आउँछिन् काम चलेपछि। आज सास लाएर पठाइदिउँ त, पठाइदिउँ ल, तपाईँकै जितको ल।
बल्ल यसको घैँटोमा यहाँ सुन त, अहिले छोरालाई फोन गरेर बुहारी आउँदैछ, त्यहाँ बस पारतिर कहाँतिर हुन्छ लिन आइज भनेर भन्नुपर्छ। खाना नि पाइसक्यो होला, खाना खाएर निक्लिहाल्नु पर्छ घर। ल त त छिट्टै पाउने मान्छे नि।
हुन्छ, मैले बसालेको थियो, भात नै पर्ने भयो।
हेलो, हजुर हजुर बुवा दर्शन हजुर। ए उमा आउँदैछिन्? हजुर हजुर। अनि हजुरहरूलाई सन्चै छ नि? हजुर अमल ठिक छ। हजुर कहाँ बुवा कामको व्यस्तले आउनै भ्याइया छैन? हजुर ए हुन्छ बुवा, म लिन गइहाल्छु। हस् बुवा हस्। ए हुन्छ हुन्छ हस् बुवा। ऐना हेरिरहनु पर्दैन हौ, राम्री छौ राम्री।
राम्री भए त होला नि हजुरले यसरी माया मार्नुभयो।
कहाँ माया मार्न सक्छु र म मेरी प्रियलाई?
थाहा छ तपाईँलाई, तपाईँ कति निष्ठुरी हुनुहुन्छ।
किन?
न कहिले घर आउनुहुन्छ न मलाई तपाईँसँग यहाँ ल्याउनुहुन्छ। यसरी छुट्टा छुट्टै बस्नुको के अर्थ पर बिहेको चाहिँ?
ए डार्लिङ, बल्ल बल्ल पाएको काम छोड्न नि मिलेन नि हौ।
मलाई यहाँ सँगै त ल्याउन सक्नुहुन्थ्यो नि। उहाँ मलाई गाउँमा के के भनेर जिस्काउनु थालिसक्यो थाहा छैन।
के भनेर जिस्क्याउँछन् मेरी प्रियलाई?
तपाईँहरूको र उनीहरूको बिहे गरेको एक वर्ष नपुग्दै छोरो पाइदिए।
भोलि नि म बजारबाट किनेर ल्याइदिइहाल्छु नि त, के चिन्ता लिएको भने जाबो।
आफू भने यहाँ कस्तो पिर परेछ खालि हावामा उडाउनुहुन्छ भने।
के गर्छौ त डार्लिङ? अब मोबाइलबाट काम चलाउन मिल्ने भए भए उहिले हाम्रो भइसक्थ्यो।
ठट्टा नगर्नु न धेरै कि।
ल ल ल ल, अब भित्र खाना पनि पाकेको छ, खानासँगै काम पनि सँगै गरौँ ल, होइन? अनि अरू के? आइया तिमीले सिकाएको त हो।
ए रमेश के आमा, रमेश के आमा हो, होइन कहाँ कहाँ ए तेरिका, यो पनि घर छोडेर कहाँ कहाँ जान्छै जाने।
के त भए जस्तो बाटैदेखि कराउँदै आउनुहुन्छ, भन मलाई सुनिहाल।
यहाँ सुन्नु, यहाँ सुन, आफूलाई यहाँ खुसी कुरो कहिले बुढीसँग सुनौ कहिले सुनौ भइरहेछ, ऊ चाहिँ त्यत्तिकै।
भन्नु न, भन्नु के भन्नु त खुसीको कुरा।
यहाँ सुन त, हामी हजुरबा हजुरआमा हुने भएछौँ नि, हो त नि।
हो र कहिले
अहिले भर्खर छोराले फोन गरेर लिएर आएको थियो।
ए मलाई चाहिँ फोन पनि गर्दैन क्या त्यो।
हे तेरी नरिसा न, कहिलेकाहीँ तँलाई गर्छ कहिलेकाहीँ मलाई गर्छ, फेरि तँलाई गर्ने बेला टावर नलाए पनि त हुनसक्छ नि।
होला होला होला।
अँ यहाँ सुन त, छोरा र बुहारी अहिले आउँदैछन् रे।
हो र, म भात पकाउन जान्छु।
अनि के त पक्न पक्ने भन्ने भए त हतार हतार
भन्नु न त छिटो भन्नु।
बुहारीलाई के त्यो सन्चो नभएर वाक वाक गरेर हस्पिटल लग्यो रे, डाक्टरले त फ्याट गर्भवती भइन् भनेर भनिदिएछ। अब छोरा बुहारी आउँदैछन्, छोरालाई र बुहारीलाई पनि हुने गरी चट्ट खाना बना, आज चाहिँ सबै परिवार चट्ट बसेर खाना खानुपर्छ ल।
ल ल ल, तपाईँको आइडिया त एकदम राम्रै रहेछ।
ल आऊ न उमा, छिटो आऊ आऊ।
ए मेरो आइडिया त त्यसै
ओहो बुवा मै दर्शन।
ओहो, भन्दा भन्दै कुरा गर्दा गर्दै लामो आएको छ तिमीहरूको ल,
ओहो भाग्यमानी भएछ, हो भाग्यमानी।
अनि के छ हालखबर?
भाग्यमानी भए।
हालखबर एकदम ठिक छ। अनि तँ कहिले भोलि नै फर्किने गरे है?
अब भर्खर त आएको छु, भित्रै जाउँ अनि गफसप गरौँला नि हौ।
यहाँ सुन,
बुहारीलाई यहीँ छोडिदेऊ है बाबु,
हेर यहाँ सुन, यहाँ सुन, तँ भोलि नै फर्किने गरेर आएको भए पनि केही त चिन्ता चाहिँ लिन पर्दैन। बुहारीको हेरचाह हामी दुईजना भएर गरिहाल्छौँ नि। जाउँ ल भित्र गएर खाना खानु जाउँ ल।
पोरै पठाइदियो भए हुन्थ्यो है। ओहो, स्वयंसेविका बहिनी कहाँबाट आइपुग्यौ? नमस्कार।
नमस्ते दिदी, नमस्ते।
बसौँ न, बसौँ यता बहिनी।
ल ल भइहाल्छ नि, यसै कुरा गरौँ। तपाईँकै घरमा यसो आज गएर गफ गर्नु पऱ्यो दिदीसँग भनेर आएको नि।
टाढा बाटो बिराएर आइछौ त, ल भन न त के भन्न आयौ, कहिल्यै नआउने मान्छे।
ए अनि बुहारीको हालखबर के छ?
एकदम राम्रो छ नि हाम्रो त।
हो र? अनि के हो हाम्रो उमा गर्भवती छिन् भनेको सुनेको के हो?
हो हो हो, अहिले पालि त हो बाबै पोरै पठाइदिए भए हुने रहेछ। छोरो सहरमा बुहारी गाउँमा, त्यही भएर पो नभएर त्यो सहर आउने गरेको हो त।
ल ल दिदी, तपाईँलाई थाहा छ है। अनि यस्तो बेलामा के के विचार पुर्याउनु पर्छ, यस्तो खतराको लक्षणहरू के के हो, गर्भवती अवस्थामा के को ख्याल गर्नुपर्छ तपाईँलाई थाहा छ त?
यो बारेमा के पनि थाहा छैन बहिनी, ल मलाई बताइदेऊ त ल स्वयंसेविका।
हो, त्यही भएर म तपाईँसँग कुरा गर्छु भनेर आएको नि, तपाईँलाई चित्रसहित देखाएर म बुझाउँछु है त दिदी।
हुन्छ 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 ल, अन्त पनि दुख्दै आएको होला।
हो नि, अब कामै यस्तो छ, के गर्नु।
राम्रो काम हो नि त नि, जनचेतना जगाउँदै यसो पढाउँदै।
ल हेर्नु त दिदी, यो एक नम्बरको चित्रमा के छ हेर्नु त।
एक नम्बरको चित्र यो चाहिँ होइन त, खोइ टाउको समाएर यसो गरेर देख्छु, अरू केही बुझ्दिनँ।
हजुर, हो, गर्भवती महिलालाई अत्याधिक टाउको दुखेको छ, यो पनि गर्भवती अवस्थाको खतराको लक्षण हो दिदी।
हो है, म यताबाट चाहिँ अलि देख्छु, यता उभिन्छु नि त।
हो। अनि यो ल ल, अनि यो दुई नम्बरको हेर्नुहोस् त।
खोइ हातमा एउटा औँलाले देखाएको छ, एउटा हातले यसो गरेर देख्छु, केही बुझ्दिनँ।
हो, यो चाहिँ सुन्निएको अनि आँखा तिरमिर धमैलो भएको के, अनि यो पनि गर्भवती अवस्थाको चाहिँ खतराको लक्षण हो दिदी।
ए खतराको लक्षण गर्भवती महिलालाई।
अनि यो गर्भवती महिलालाई 3 नम्बरको हेर्नु त।
ओहो, सुत्केरी हुन आँटिसके जस्तो छ, तल्लो पेट समाएर मलाइदिया हो कि यस्तै छ, हात दुई हातले यसो गरेर।
हो, सुत्केरी हुन लागेको होइन, सुत्केरी गर्भवती महिलाको चाहिँ तल्लो पेट अत्याधिक दुखेको।
अलि चित्र चाहिँ यता देखाइदिए म देख्थेँ भने।
यो गर्भवती महिलालाई अत्याधिक तल्लो पेट दुखेको छ, यस्तो हुनु पनि खतराको लक्षण हो। अनि यो 4 नम्बर हेर्नुहोस् त।
4 नम्बरको चाहिँ बुझिनँ, यसो गरेर देख्छु त्यति हो।
हो, मुर्छा परेर ढलेको, गर्भवती महिला मुर्छा परेर ढल्नु पनि खतराको लक्षण हो।
मुर्छा परेर ढलेको।
अनि यो 5 नम्बरको हेर्नुहोस् त।
ओहो, लौ बरबाद, 5 नम्बरको लौ बरबाद। खर्रेमा नि रगत देखेछ, भुइँमा पनि थुप्रो छ नि त होइन?
हो, यो गर्भवती महिलाको चाहिँ रगत देखेको छ। गर्भवती महिलालाई अलिकति पनि मात्रै भए पनि रगत देखिनु भनेको त्यो पनि खतराको लक्षण हो। अब तपाईँको बुहारी अहिले गर्भवती छिन्, यतिखेर चाहिँ यो यति मध्येमा एउटा मात्रै लक्षण देख्यो भने पनि तुरन्त स्वास्थ्य चौकीमा लगिहाल्नुपर्छ दिदी।
पर्छ पर्छ आमै, उसै रहर गरेर किन हुन्थ्यो, कति थोक पो गर्न पर्ने हो है।
त्यही त। अनि योभन्दा अर्को गर्भवती अवस्थामा गर्नुपर्ने पूर्व तयारीहरू के के हो तपाईँलाई थाहा छ दिदी?
अह, केही पनि थाहा छैन, पूर्व न पश्चिम केही थाहा छैन।
हो, त्यो पनि सुनाउँछु। पहिलो कुरो त पैसा बचत गर्नुपर्छ। कुनै समूह सङ्घ संस्थामा पैसा जम्मा गर्नु भएको छ कि छैन?
बचत ए छ छ, बचत गरे नि छ।
हो, तपाईँले राम्रो गर्नुभएछ। यस्तो बेलामा जे पनि हुनसक्छ दिदी, त्यही भएर यस्तो अवस्थामा
जे पनि भन्दाखेरि झस्याङ्गै भएँ म।
रगत देखिन सक्छ, रगत मर्न सक्छ, यस्तो अवस्थामा रगत दिनुपर्ने हुन्छ। त्यही भएर बुहारीकोलाई रगत दिन्छु भन्ने रगत मिल्ने 3जना मान्छे चाहिँ तयार बनाउनुपर्छ दिदी पहिले नै।
3जना रगत दिन्छु भन्ने।
हो, रगत मिल्ने, रगत दिन्छु भन्ने।
ए रगत अलि बढी भएको चाहिने होला।
हो, रगत अलि बढी भएको दिन सक्ने दियो भने पनि उसको स्वास्थ्यमा केही असर नपर्ने हुनुपर्छ।
ल ल, अनि मैले सम्झिसकेँ, दिन्छन् ल तिनैजना हुन्छ।
अनि अर्को कुरा चाहिँ यातायातको साधन, गाडी चल्ने ठाउँमा, मोटर बाटो आएको ठाउँमा त एम्बुलेन्सले लान्छ, अरू ठाउँमा त स्ट्रेचर डोको टारेर भए पनि लानु पर्यो।
परो परो, अब यस्तो छ यी हाम्रो सेलाङ्गी भिरपाखा अब इष्टाचार चाहिँ ल्याएको छ है यो कुरा चाहिँ।
हो दिदी, त्यो स्ट्रेचर पनि कसको घरमा छ, कहाँ छ, त्यो पनि पहिले नै बुझिराख्नुपर्छ नि।
परिगयो नि त नि, उतिखेरै खोजेर नपाइएला होइन?
हो, त्यही त। अनि त्योभन्दा अर्को कुरा बिर्सिनै नहुने कुरा तपाईँलाई थाहा छ?
अह, केही थाहा छैन।
गर्भवती महिलालाई सुत्केरी कहाँ गराउने, कुन स्वास्थ्य संस्थामा लाने, त्यहाँ दक्ष र अनुभवी स्वास्थ्य कर्मी छ कि छैन, त्यो पनि बुझिराख्नुपर्छ दिदी।
आमा अनि त परिगयो नि, तालिमै नभएकोले सुत्केरी गरायो भने त बर्बाद हुन सक्छ होइन?
हो, त्यही भएर पहिले नै कुन स्वास्थ्य संस्था लाने भनेर विचार गर्नुपर्छ भनेको कि।
एकदम राम्रो कुरा। अनि अलिअलि भुइरो भुइरो सुनेको थिएँ 60,000 पनि आएको छ अरे भन्ने।
हो, हाम्रो यो गाविसमा पनि छ 60,000 आकस्मिक प्रसुति सेवा कोष, त्यो मध्येको 15,000 मसँग पनि छ दिदी। तपाईँलाई त्यस्तै आवश्यक नै पर्यो भने मलाई पनि भेट्न सक्नुहुन्छ।
ए तिमीसँग 15,000 रहँदै रहेछ, अनि हामीले बचत गरे हुँदा त है भइहाल्छ।
त्यस्तो भनेर कहाँ हुन्छ दिदी, तपाईँले पनि बचत गर्नुपर्छ। त्यो त आवश्यक परिहाल्यो भने, त्यस्तै अप्ठ्यारो पर्यो भने मात्रै चलाउने हो।
होइन, हामी नि जोर जम्मा गर्दैछौँ नि।
त्यही भएर हो, बचत गर्नुपर्छ।
हुन्छ हुन्छ।
ल दिदी, अरू त अब योभन्दा धेरै कुरा त स्वास्थ्य संस्थामा नै गएपछि जान्न पाइन्छ। बुहारीलाई जाँच्नु लाँदै गर्नुभयो होला नि।
लैरहेको छ, आफै गइरहेको छ, अब आफू पनि सासुमा न केही भएको सोधे नि छैन।
ए ल ल ल ल दिदी, म लाग्छु आज है त दिदी। नमस्ते दिदी।
ल नमस्ते। यति बेर गन्थन गर्यो, चिया सिया खान पर्ने
ल ल दिदी, पछि पछि आउँदा खाउँला नि।
हुन्छ, आउँदै गएर है।
हस्, ल ल दिदी।
नमस्कार डाक्टर साहब।
नमस्कार नमस्कार। ए तपाईँ आइपुग्नु ल, बस्नु।
बस बस।
बुहारीलाई लिएर आफै आउनु भएछ त?
आफै आएको, अगाडि त आफै आउँथिन्, अहिले त भुँडी ठुलो हुँदै गयो, के छ?
हो नि, राम्रो गर्नुभयो। यस्तो बेला साथीसँगै आउनु धेरै राम्रो गर्नुभयो। अब पहिला पेट पनि त्यति ठुलो थिएन। अनि आइरन चक्की नियमित खानु भएको छ नि? उहाँलाई पहिले जुकाको औषधि पहिले दिइसकेको छ, टिटी खोप पनि लगाइसकेको छ। आइरन चक्की नियमित मैले खानु भनेर दिएको छु, खान त खानु भएको छ नि होइन? नखा तपाईँले सम्झाउनु पनि होला है त, नखाने भयो भने।
खाएको छ भन्छ।
अब अरू
अरू के के गर्न पर्ने होला?
तपाईँले ख्याल गर्नुपर्ने कुरा भने अब मैले उहाँलाई पहिला पनि भनेको छु, यो गर्भवती अवस्थामा देखिने खतराका लक्षणहरू यस्तो यस्तो भयो भने चाहिँ तत्काल आउनु भनेको छ। अहिलेसम्म तपाईँले ल्याउनु भएको छैन, सायद त्यो खतराको कुनै पनि लक्षण नदेखिएर होला।
होइन, स्वयंसेविका नि बेला बेला आएर भनेको छ, त्यो अनुसारको केही भएछ भनेर सोधे भएको छैन अहिलेसम्म, भगवान्ले गर्दा।
ल केही नभएको भए धेरै राम्रो, यदि केही भइहाल्यो भने ल्याउनु पर्यो। अब अर्को कुरो तपाईँले बुझ्नुपर्ने के भने अब सुत्केरी हुने पनि नजिक नजिक आउनु लाग्यो होइन। अब तपाईँको 4 महिनामा एकपल्ट जचाउनु भयो, 6 महिनामा एकपल्ट ल्याउनु भयो, अहिले 8 महिना भयो, अब 9 महिना, अब एकपल्ट ल्याउनुपर्छ है तपाईँहरूले बुहारीलाई। यो चाहिँ नियमित जाँच हो।
9 महिना लाग्ने बित्तिकै
यदि अब खतराका लक्षण देखियो भने नियमित जाँचभन्दा अघि पछि पनि ल्याउनु पर्यो, जतिखेर देखिन्छ त्यतिखेर ल्याउनु पर्यो। अब तपाईँको सुत्केरी हुने पनि नजिक नजिक आयो। अब तपाईँले सुत्केरी अवस्थामा, सुत्केरी हुने अवस्थामा देखिने खतराका लक्षणहरू अहिले अलिकति बताइदिन्छु म तपाईँलाई है त।
हस्
अब पहिलो पटक बच्चा जन्माउने आमा छिन् भने 12 घन्टाभन्दा पनि बढी चाहिँ लगातार व्यथा लाग्यो भने यो खतराको लक्षण हो।
12 घन्टासम्म।
अनि दोस्रो पटकदेखि 8 घन्टाभन्दा लामो व्यथा लाग्यो भने यो खतराको लक्षण हो। अनि हात गोडा पहिला निक्लियो भने, सालनाल पहिला निक्लियो भने, धेरै रगत बग्यो भने, अत्याधिक तल्लो पेट दुखिरहेको भने, टाउको दुख्ने, मुर्छा पर्ने भयो भने यो पनि सुत्केरी हुने अवस्थाको खतराको लक्षण हो। यस्तो भयो भने त अब तपाईँले सुत्केरी गराउँदा यहाँ ल्याउनु परिहाल्छ होइन। त्यो देखियो भने खतराको लक्षण हो, त्यो धेरै विचार पुर्याउनु पर्ने अवस्था हो त्यो होइन। तपाईँले अब 9 महिनामा ल्याउँदा म केही थप सरसल्लाह पनि दिन्छु तपाईँहरूलाई। अनि सुत्केरी गर्नु त यहाँ ल्याउनु पर्छ, अहिले भित्र लिएर जानुहोस् होइन, म अहिले जाँच गर्छु है, बुहारीलाई लिएर जानुहोस्।
हेलो हेलो बाबु, सन्चै छौ? यहाँ पनि सन्चै छ। उमाको ठिक ठिकै छ भन्न पर्यो। आत्तिनु पर्दैन, त्यस्तो केही भन्ने होइन मैले है। मैले डाक्टरको र स्वयंसेविकाको सल्लाह अनुसार सुक्खा घाँस खसाल्नु हुँदैन, गरम भाँडा पानी उचाल्नु हुँदैन, आराम गर्नुपर्छ, पहेँला फलफुल हरिया सागपात गेडागुडीको रस खान दिनुपर्छ भने अनुसारको गरिरहेछु। अनि सुन न, हेलो सुनिछौ? ए ल ल। अनि आइरन चक्की चाहिँ सिरानमा थुपारिरहेको छ, खाकी रहन्छन्। मैले यसो के गरिछिन् भनेर यसो हेरेर रहन्छ, खायौ त भने खाइ खाइ भन्छन्। 2-3 दिन पछि जाँदा त्यत्तिका त्यत्तिकै छ। अमिलो पिरोको त कुरै नगरौँ, चाहिने भन्दा नि बढी बढी खोर्सानी मिचेर खान्छिन्, अमिलो त्यत्तिकै निकुवा झोल खान्छिन्। मेरो चुलो पोते बाख्ना आएको माटो त क्वाक। बाबु मैले अहिले बुहारी यसो पोस्टपट्टि गएको बेला पारेर सुटुक्क फोन गरे, मैले भने नभन तिमी आऊ, अरू कुरा भेटमै गरौँला, अहिले राखिदिन्छु। ए ल बाबु ल ल ल।
आमामा कतिखेर आउनुभयो भने यसो आउनुभन्दा अगाडि फोन त गर्न सक्दैन, कस्तो हुनुहुन्छ भने तपाईँ पनि?
अरे हो डार्लिङ, फोन त लभ गर्दै गरिहाल्यो नि, अब आफ्नो आउमा घरमा आउन नि फोन गर्नुपर्छ। अनि के छ तिम्रो खबर?
मेरो ठिक छ, तपाईँको?
मेरो पनि ठिक छ। तिम्रो मात्रै ठिक छ कि मेरो छोरीलाई पनि ठिक छ?
तपाईँको छोरीलाई चाहिँ के छ थाहा छैन, मेरो छोरालाई चाहिँ ठिकै छ।
अब तिमीले के के बदमास गरेकी छौ सबै म मेरो छोरीलाई सोध्छु।
के बदमास भने अझै?
चुप लागेर यहाँ बस।
हेलो छोचो, हेलो छोरी, how are you? Oh, are you fine? ए अमिलो पिरो खानुहुन्छ? म मम्मीलाई गाली गरिहाल्छु। छोरी अरू भन भन। बाबु पहिला पनि मम्मी बुवाको यस्तै हुन्थ्यो डार्लिङ। छोरी यता फर्कन प्लिज, उतापट्टि नफेर न। ए कमेरो माटो खानुहुन्छ? ए कमेरो पनि माटो। अरू भन, अरू भन छोरी, छोरी प्लिज। ए आइरन चक्की खानुहुन्न? ए पहेँला फलफुल हरियो सागपात केही पनि खानुहुन्न? त्यही भएर तिमी दुब्ला र एकदम सिट्ठी भएको छौ छोरी। के हो पारा? छोरीले भने सबै सही हो?
पेटमा भएको बच्चाले पनि त्यस्तो भन्छ भने नचाहिने कुरा
नचाउने कुरा होइन, मेरो छोरीले भनिसक्यो। यदि मेरी छोरी दुब्ली पातली भयो भने सब यो दोष तिमीलाई हो कि भन?
होइन के
मलाई नढाँट, हो कि भन? अनि आफ्नो स्वास्थ्यलाई असर पर्ने कुरो चाहिँ खाने, अनि खानै पर्ने चिज चाहिँ नखाने। अबदेखि खान्न भन।
खान्न त भनिहाल्यो नि, म खान्न।
त्यसो भनेर हुँदैन। अबदेखि अमिलो पिरो चुलाको माटो केही पनि खान्न भन। ए यहाँ छोरा भनेर हुँदैन, यहाँ छोरा भन प्रिय।
यो तालु जस्तो
तालु खुइले पनि म तिम्रै बुढो हो के डार्लिङ। ल अलि मायाले छोरा भन, तालु नै भयो नि
तालु के कुरा भए के गर्न आउला?
छिटो
ए बाबा ल म खान्न, ल सकिएन अब।
बल्ल ढुक्क भयो। ल हिँड भित्र। यस्तो नचाहिने नचाहिने काम नै गर्ने हो।
हस्पिटल ल्याएको थियो। बुहारीलाई ल्याएको कोही पनि छैनन् भाइ हस्पिटलमा पनि, डाक्टर त छैनन्। ए भगवान, अन्तै लान पर्यो। नमस्कार डाक्टर साहेब, म त आत्तिएको नि, कोही देख्दिनँ। अनि बुहारीलाई राति नै व्यथा लाएर गाउँतिरकालाई अरूलाई बोलाएर हस्पिटल लिएर हिँडे, म पनि जान्छु सँगै भने, तिमी बुढी मान्छे नजानु पर्दैन भन्न थाले। लौ त भनेर बस्या, रातभरि निन्द्रा फिटिक्कै लायो होइन त। उज्यालो हुने बित्तिकै झोला बोकेर कुदिहालेँ। डाक्टर साहेब मेरो बुहारीको खबर के छ? यहाँ नभएर आउँदै लया त होइन,
अन्त कहीँ लगेको छैन, तपाईँको बुहारी एकदम स्वस्थ हुनुहुन्छ।
त्यही भएर पो उज्यालो मुख लाउनु भएको।
तपाईँ नातिनीको हजुरआमा भइसक्नुभयो, तपाईँलाई बधाई छ।
नातिनी त्यसो भए हेर्न जान सक्छु नि म।
नातिनी जन्मिसकिन् तपाईँको। ल गएर हेरेर आउनुहोस्, त्यता भित्र छन्।
कतापट्टि हो? यता?
हजुर हजुर
ए यतै होइन त?
हजुर हजुर।
डाक्टर साहब नमस्कार। डाक्टर साहब, विक्रम दाइको बुहारी कस्तो छ अहिले?
बुहारीलाई एकदम राम्रो छ, उहाँले छोरी पाइसक्नुभयो।
ओहो
आमा पनि स्वस्थ, छोरी पनि एकदम स्वस्थ छन्।
बडा खुसी खबर सुनाउनु डाक्टर साहब, तपाईँलाई धन्यवाद छ। डाक्टर साहब, तपाईँलाई एउटा कुरा सोधौँ कि भनेको म।
के होला भन्नुहोस् न?
डाक्टर साहब, आजभन्दा 4 वर्ष अगाडि डाक्टर साहब तपाईँले बिर्सनु भएको कुरा त हुन
4 वर्ष पहिलाको कुरो सबै त सम्झिने के होला भन्नु न?
डाक्टर साहब, मेरो घरमा एउटा घटना घटेको थियो डाक्टर साहब। मेरो रमिलाको एउटा बच्चा खेर गएको थियो त्यो बेलामा।
4 वर्ष पहिला भनेपछि त्यो उमेर नपुगिकन पहिला बच्चा के अरे गर्भवती भएर खेर गएको बच्चा।
हजुर हजुर हजुर।
मैले सम्झेँ।
अब त घरको मान्छेले पनि बुवा आमाले पनि नाता नातिनीको चाहना गरिरहेको छ। मलाई नि अब त बाउ बनौँ कि बनौँ कि जस्तो लाग्न थाल्यो डाक्टर साहब। अनि म पनि अब चाहिँ सुसाइड गर्नु कि भनेर, अनि रमिला पनि अझ 20 वर्ष नागिहालेँ। अब बच्चा पाउँदा कस्तो होला डाक्टर साहब?
हजुर हजुर। उमेरको हिसाबले अब उहाँले बच्चा पाउँदा फरक पर्दैन, 20 वर्ष पार गर्नु भएको भएदेखि। तर तपाईँको पहिला पनि बच्चा एकपल्ट खेर गइसकेको कारणले गर्दा एकपल्ट राम्रो अस्पतालसम्म लगेर जचाएर ल्याउनु भए धेरै राम्रो हुन्थ्यो। त्यो कुरो ख्याल गर्नु पर्यो। अब तपाईँले पहिला पनि एकपल्ट बच्चा खेर गइसकेको कारण तपाईँले दुई चारवटा कुरो धेरै ख्याल गर्नुपर्ने कुराहरू छ।
हजुर भन्नु न।
अब तपाईँले स्वास्थ्यमा ख्याल गर्नु पर्यो, उहाँलाई नियमित जाँच्ने कुराहरूमा ख्याल गर्नु पर्यो होइन, खानपानमा ख्याल गर्नु पर्यो। अब पहिलो कुरो त एकपल्ट जचाएर उहाँको के छ अवस्था ठिक छ कि छैन बच्चा जन्माउन, त्यो पहिला जाँच्नु पर्यो। त्यो अवस्था सबै ठिक रहेछ भने अनि बच्चा जन्माउनको लागि उपयुक्त हुन्छ। त्यसपछि ख्याल गर्ने कुराहरू तपाईँले यहाँ नियमित ल्याउनु होला, हामी जान्छौँ होइन। अनि सबै प्रक्रिया पुर्याएर पनि तपाईँले सुत्केरी गराउनु चाहिँ उहाँलाई यहीँ ल्याउनुपर्छ।
त्यो त बुझेँ डाक्टर साहब, तर यस्तो उकालो भिरालो बाटो हिँड्नुपर्छ अनि अस्पताल निस्क्यो, फेरि सुत्केरी गर्नु अस्पताल किन ल्याउनु पर्छ डाक्टर साहब? के फाइदा छ र यहाँ ल्याएर?
हेर्नु, उकालो भनेर राति भनेर घरमा राख्दाखेरि धेरै जोखिम हुनसक्छ।
त्यसैले रात साँझ अप्ठ्यारो जस्तै भए पनि अहिले त तपाईँहरूले धेरै माथिबाट आउनलाई पनि स्ट्रेचर छ, केही नलागेर डोकोमा बोकेर भए पनि अस्पताल ल्याउनुपर्छ। अस्पताल ल्याएर प्रसुति गराउँदा धेरै फाइदाहरू छ। यहाँ निर्मलीकरण गरेका औजारहरू प्रयोग हुन्छ। त्यसैले आमालाई बच्चालाई कसैलाई पनि सङ्क्रमण हुन पाउँदैन। तत्काल अवस्थामा चाहिँ बच्चालाई केही भइहाल्यो भने, आमालाई केही भयो भने, नवजात शिशुमा चाहिँ खतराका लक्षण देखियो भने, अब आमालाई खतराका लक्षणहरू देखियो भने तत्काल उपचार हुन्छ। अनि सजिलो तरिकाले यहाँ साल निकाल्ने काम हुन्छ होइन। त्योभन्दा प्रमुख कुरो त के छ भने तपाईँको बच्चा जन्मिँदा पाठेघर फुकेको हुन्छ होइन। त्यो पाठेघर फुकेको अवस्थामा धेरै रगत बग्न सक्छ। अहिलेसम्म नेपालमा धेरै महिलाहरूको ज्यान चाहिँ त्यही बढी रगत बगेर गइरहेको छ। अनि यहाँ चाहिँ तपाईँहरूले ल्याउनु भयो भने के हुन्छ भने सुई लगाएर पाठेघरको मुख साँग्रो बनाउने र रगत बन्द हुने काम गराइन्छ यहाँ इन्जेक्सनद्वारा। त्यो भएपछि उहाँलाई चाहिँ धेरै सहज हुन्छ, धेरै रगत खेर जान पाउँदैन। अनि तपाईँहरूले यति सबै सेवा लिनु बापत चाहिँ तपाईँले 1 रुपियाँ पैसा पनि लाग्दैन, यहाँ पैसा लाग्दैन।
पनि पैसा लाग्दैन डाक्टर साहब?
अब तपाईँले यहाँ नियमित जचाउन ल्याउनु भयो भने 4 पल्ट जचाउन ल्याए बापत 400 रुपियाँ तपाईँले चाहिँ खर्च पाउनुहुन्छ।
ए हजुर।
अर्को कुरो तपाईँले यहीँ ल्याएर सुत्केरी गराउनु भयो भने यातायात खर्च भनेर अर्को 1500 पनि पाउनुहुन्छ, तपाईँले 1900 रुपियाँ पाउनुहुन्छ।
ओहो, यति राम्रो कुरा डाक्टर साहब।
धेरै राम्रो कुरा छ। त्यसैले तपाईँले धेरै ख्याल गर्नु पर्यो, आफूले पनि ख्याल गर्नु पर्यो, आफूले थाहा पाएको ठाउँमा अरूलाई पनि यो कुरो भनिदिनु पर्यो तपाईँले है त।
ए हस् डाक्टर साहब,
त्यसरी एकपल्ट हस्पिटल लानुहोस्, चेकअप गराउनुहोस्, अनि त्यहाँबाट ठिक अवस्था रहेछ भने उहाँलाई गर्भवती भएपछि बच्चा जन्माउन फरक पर्दैन। ल तपाईँलाई पनि शुभकामना, छिट्टै बाउ बन्न सक्नुहोस् है त।
हुन्छ डाक्टर साहब।
एकपल्ट उपचार गराउनु ल ल उता छ होइन, बच्चालाई हेरेर जानु होला, आमा बच्चा दुवै स्वस्थ छन्।
हस् डाक्टर साहब, हस्, म नातिनी हेरेर गइहाल्छु।
डाक्टर साहब त बोकी बोकी आई 4-5 किलो पो छ कि हो मेरो नातिनी। अहिले बोलिहाल्ने जस्ती छ त।
तपाईँको नातिनीको हुनुपर्ने जति तौल छ, चिसो लाग्ला, खुट्टामा चिसो लाग्ला, तपाईँले यसो छोपछाप पारिदिनु होला।
कति राम्रा पिँडुली।
अब आमाको छातीमा न्यानो बनाएर टाँसेर राख्नुपर्छ, यसरी लिएर हिँड्नु हुँदैन बाहिर। सानै कलिली छन्, हामीले नुहाइदिएको छैन, अहिले चाहिँ ओभानो कपडाले पुछेर राखिदिएका छौँ।
त्यही भएर अलिअलि टुसा टुसा
अब 24 घन्टा पुगेपछि नानीलाई नुहाइदिने मनतातो पानीले होइन। अनि त्यसपछि हामीले अघि आमाको बेगौती दुध खुवाइदिइसक्यौँ, नानीले खाइसकेको छ, त्यही भएर अहिले नलिने,
त्यही गालै लागेको छ, दुधै खुवाउन नपरे जस्तो उफ्फ परे कि।
त्यही भएर नरोकी टन्न अगाएको भएर। अब तपाईँले धेरै कुराहरू ख्याल गर्नु पर्छ। अब नातिनी जन्मिने भनेर खुसी मात्रै भएर हुँदैन, जिम्मेवारी पनि बढेको छ।
भन भन हो, एकदम राम्रो।
अब यो नातिनीलाई कुनै खतराको लक्षण देखिन सकिन्छ, अनि नातिनीको आमालाई पनि कुनै खतराको लक्षण देख्न सकिन्छ यो अवस्थामा। अब यो नातिनीले केही गरी राम्रोसँग दुध चुसिन भने यो नवजात शिशुमा देखिने खतराका लक्षण हो। राम्रोसँग दुध चुसिन भने तपाईँले चाहिँ यहाँ उपचार गरेर तुरुन्त ल्याइहाल्नुपर्छ है।
हस् हस्।
अनि यो कोखा धेरै हान्यो भने,
कोखा धेरै हान्यो भने,
धेरै कडा कोखा हान्यो भने, अनि त्यहाँबाट धेरै सास छिटो छिटो सास चल्यो भने, सास फेरि भनेदेखि,
कडा कडा छिटो छिटो सास फेरि भने,
अनि धेरै ज्वरो आयो भने, अनि शीताङ्ग भएर चिसो भएर बच्चा गयो भने त्यो पनि खतराको लक्षण हो होइन।
धेरै ज्वरो आयो भने
अनि त्यहाँबाट बच्चा चल्ने चलपडाउने गरेन, एकदम शिथिल भयो भने त्यो पनि खतराको लक्षण हो है।
हो।
अनि त्यहाँबाट 10वटा खटिराहरू बिबिराहरू जिउमा 10वटा भन्दा बढी देखियो भने त्यो पनि खतराको लक्षण हो।
हो, 10वटा भन्दा बढी बिबिरा देख्यो नि खतरा हो नि त,
त्यो पनि खतरा, त्यो पनि ख्याल गर्नुपर्छ। र अर्को कुरो नाइटो पाक्दै गयो भने यो पनि बच्चामा खतराको लक्षण हो।
हो है।
अहिले त भर्खर तपाईँको नाभि काटेको छ, त्यस्तो अवस्था देखिँदैन, अब यो भरे भोलिबाट देखिन सक्छ है। त्यो अवस्थामा तपाईँले नातिनीलाई घर राख्नु हुँदैन, तुरुन्त यहाँ ल्याउनुपर्छ। अनि अर्को कुरो बुहारीलाई अब 3 पल्ट जाँच गर्नुपर्छ, सुत्केरी जाँच।
हस् हस्। तिनपल्ट कति
हजुर, अब एकपल्ट त हामी आज गरेर पठाउँछौँ, अब 3 दिनको दिनमा एकपल्ट र 7 दिनको दिनमा एकपल्ट तपाईँले फेरि लिएर आउनुपर्छ बुहारीलाई।
भनेपछि 7 दिनभित्र 3 चोटि जचाउनु पर्ने सुत्केरीलाई।
सुत्केरीलाई जाँच गर्नुपर्छ है। अनि त्यहाँबाट उहाँलाई अब तपाईँले थप पोसिलो खानेकुराहरू खुवाउनु पर्यो होइन, त्यो कुराहरू पनि ख्याल गर्नु होला। अनि कहिलेकाहीँ सुत्केरी महिलामा पनि खतराको लक्षणहरू देख्न सकिन्छ, त्यो पनि ख्याल गर्नुपर्छ।
त्यो चाहिँ के के होला?
अब बढी रगत बग्यो भने, तल्लो पेट दुख्ने गनाउने पानी बग्यो भने, टाउको धेरै दुख्ने, ज्वरो धेरै आउने भयो भनेदेखि त्यो अवस्था खतराको लक्षण हो। अनि कहिलेकाहीँ जिउ झम्झमाउने, अनि त्यहाँ शीताङ्ग हुने, लड्ने, मुर्छा पर्ने भन्छ नि, त्यस्तो भयो भने त्यो पनि खतराको लक्षण हो।
सुत्केरी भएपछि पनि
सुत्केरी भएपछि पनि त्यो हुनसक्छ। त्यो अवस्थामा तपाईँले अब डाक्टर साहबले 3 दिनपछि ल्याउनु भनेको छ, 7 दिनपछि ल्याउनु भनेको छ भनेर घरमा राख्नु भएन, तुरुन्त यहाँ लिएर आइहाल्नु पर्यो।
तुरन्त यहाँ ल्याउनु पर्यो। त्यति विचार गर्नुभयो भने तपाईँको नातिनी पनि स्वस्थ हुन्छन्, तपाईँको बुहारी पनि स्वस्थ हुन्छन्। तपाईँको छोरासँग नि अलिकति सरसल्लाह गर्नु छ, एकपल्ट छोरालाई यहाँ पठाइदिनु न।
पर पर उनीहरूलाई त झन् सिकाउन पर्छ नि, मैले सिकेर के काम।
पर नातिनीलाई चिसो लाग्ला, अलिकति गम्म बनाएर छोडिदिनु, माया मात्रै गरेर भएन नि है।
ए बाबु, बाबु
किन हो किन?
यहाँ आइज त। डाक्टर साहेबसँग कुरा गर, बुहारी
ए ल ल
तपाईँसँग अलिकति
भाटामा भित्र
ल ल ल के भन्नुहोस् न।
सरसल्लाह गरौँ कि भनेर। तपाईँको एउटा बच्चा भर्खर जन्मिएको छ होइन, अब अर्को बच्चा तत्काल नपाउनको लागि जन्मान्तर कायम गर्नेको विषयमा अलिकति सरसल्लाह तपाईँसँग गर्नु पर्यो
ए ल भनौँ भनौँ डाक्टर साहब भन्नु।
होइन। अब अहिले हामीले चाहिँ अस्थायी परिवार नियोजनका साधनहरू प्रशस्त मात्रामा चाहिँ पाइन्छ, त्यसलाई प्रयोग गर्ने विषयमा अलिकति सरसल्लाह गरौँ। हेर्नु, अब हामीले जन्मान्तर गर्नको लागि ती परिवार नियोजनका अस्थायी साधनमध्ये जुन प्रयोग गर्न पनि मिल्छ। यो कन्डम हो, यो चाहिँ पुरुषहरूले प्रयोग गर्ने एक मात्रै परिवार नियोजनको अस्थायी साधन हो। यसको प्रयोगले पनि त जन्मान्तर कायम गर्न सकिने कुरा भयो। त्यसपछि यो चाहिँ तपाईँको यसलाई पिल्स भन्छ। यो चाहिँ प्रत्येक दिन खाने, यो चाहिँ महिलाले खाने, यो महिलाले खाने हो।
ए महिलाहरूले खाने।
यो खाएपछि पनि गर्भ रहँदैन। त्यसपछि यो चाहिँ 3 मुने सुई भन्छ यसलाई, यो चाहिँ डिपोप्रोभेरा पनि भन्छ, 3 मुने सुई पनि भन्छ बुझिने भाषामा। यो चाहिँ एकपल्ट लगाएपछि 3 महिनासम्मलाई गर्भ रहँदैन होइन। त्यसपछि गएर यो अर्को छ 3 वर्ष 5 वर्षसम्म काम गर्ने र अर्को एक 7 वर्षसम्म काम गर्ने हुन्छ। यसलाई इम्प्लान्ट भन्छ, कसैले नरप्लान्ट भन्छ। यो चाहिँ दक्ष स्वास्थ्य कर्मीले चाहिँ यो पाखुरामा राखिदिन्छ। यो प्रयोग गरेपछि 3 वर्ष र 5 वर्षलाई हुँदैन। यो जुन प्रयोग गर्छु भने पाइन्छ। यो मध्ये एकपल्ट प्रयोग गरेपछि 3 वर्षलाई 5 वर्षलाई हुन्छ यो। त्यसपछि गएर अर्को छ यो, यसलाई चाहिँ कपर्टी भन्छ, तामाको सानो छर चाहिँ पाठे घरमा राखिन्छ। यो चाहिँ एकपल्ट प्रयोग गरिसकेपछि 12 वर्षसम्म काम गर्छ यसले,
ए एकपटक राखेपछि 12 वर्षसम्म गर्भै नरहने।
गर्भ रहँदैन। यदि बिचमा तपाईँलाई आवश्यक पर्यो भनेदेखि बिचमा फेरि निकाल्न पनि सक्नुहुन्छ।
ए ए
त्यसैले तपाईँले यी मध्येमा कुनै पनि अस्थायी साधनको प्रयोग गर्न सक्नुहुन्छ श्रीमान श्रीमतीको आपसी समझदारीमा।
ए यो लास्टको पढौँ है डाक्टर साहब।
ल एकपल्ट पढ्नु,
परिवार नियोजनको अस्थायी साधन सम्बन्धी सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। अच्छा कुरो यस्तो रहेछ।
यो प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ उपलब्ध छ, त्यहाँ गएर तपाईँले सरसल्लाह लिनुभयो भने राम्रो। अझ मलाई तपाईँलाई एउटा भन्नुपर्ने कुरा चाहिँ के लाग्यो भने यी अस्थायी साधनका प्रयोगहरू जुन गर्नुभयो नि हुन्छ, तर सबैभन्दा राम्रो चाहिँ कन्डम प्रयोग गर्नुभयो भने सबैभन्दा राम्रो। कन्डम प्रयोग गर्नुभयो भने एचआइभी हुँदैन, एचआइभी नभएपछि एड्स भएन, कुनै पनि यौनजन्य सङ्क्रमण हुँदैन, कुनै यौन रोगहरू पनि लाग्दैन। त्यसैले कन्डम प्रयोग गर्नुभयो भने सबैभन्दा राम्रो। तर तपाईँहरूको श्रीमान श्रीमतीको आपसी समझदारीमा जुन प्रयोग गर्नुभयो भने नि हुन्छ, त्यो चाहिँ तपाईँहरूको सल्लाहमा।
ठिक छ डाक्टर साहब, अब यो विषयमा हामी श्रीमान श्रीमती बिच गफ गर्छौँ होइन। अब म चाहिँ सहरतिर काम गर्छु। अब यो विषयमा मेरो आमालाई अब यो विषय यो परिवार नियोजनको विषयमा चाहिँ अब हामी सल्लाह गर्ने भयो। अरू चाहिँ हाम्रो आमालाई मेरो आमालाई सम्झाइदिनु।
ल अलिकति आमालाई पनि म केही कुराकानी गर्छु।
आमा, ए आमा
आउँदैछु आउँदैछु,
ल आउनुहोस् खै छोरी चाहिँ।
राम्रोसँग लिए है, तातो पारिदिन्छु अहिले त।
हेलो खुसी।
ए छोरीको नाउँ पनि राखिसक्नु हो?
खुसी।
ल धन्यवाद।
नाम छ।
अब आमासँग अलिकति सरसल्लाह गरौँ कि भनेर। अब बुहारी त सुत्केरी हुनु हो, नातिनी जन्मिनु भयो, खुसी हुनुभएको छ। अब खुसी मात्रै भएर भएन, अलिकति जिम्मेवारी पनि तपाईँलाई थपिएको छ।
थप्यो थप्यो,
अब बुहारीको खानपानमा ख्याल गर्नु पर्यो। अब अहिले 3पल्ट खुवाउनु भएको थियो भने अब 5पल्ट बुहारीलाई खान दिनु पर्यो, 5 छाक खुवाउनु पर्यो नि।
सुत्केरी महिला पाँच खुवाउनै पर्छ।
अब त्यो 2 छाक चाहिँ नातिनीको लागि। अब तपाईँले प्रशस्त मात्रामा पोसिलो खानेकुरा बुहारीलाई खुवाउनु भयो भने नातिनीलाई 6 महिनासम्म केही खुवाउनु पर्दैन, बुहारीको दुधले मात्रै पुग्छ।
एकदम राम्रो दुध आइरहेको छ होइन।
त्यसैले खानपानमा ख्याल गर्नुभयो। अहिले सुत्केरी अवस्थामा राम्रोसँग खानपानमा ख्याल गर्नु भएन भने अनि त्यहाँबाट गरम भारी उचाल्न दिनु भएन, भारीहरू बोक्न लगाउनु भएन। अहिले तपाईँले ख्याल गर्नुभयो भने पछिलाई सजिलो हुन्छ। यदि अहिले ख्याल गर्नु भएन भने, खानपानमा राम्रो ख्याल गर्नु भएन भने, गरम भारी उचाल्न गर्न लगाउनु भयो भने आङ खस्ने समस्या हुन्छ।
भइहाली आफूले त्यो गरेको छ अहिले त।
रिङ लगाउनु भएको छ ल हेर्नु त, तपाईँले पनि सुत्केरी अवस्थामा ख्याल गर्न नसकेर अहिले त्यस्तो भएको हो। सुत्केरी अवस्थामा प्रशस्त मात्रामा पोसिलो खानेकुरा खानुभयो भए, त्यतिखेर तत्काल काम नगर्नु भयो भए तपाईँलाई यो समस्या आउँदैन। एकपल्ट समस्या भइसकेपछि बाँचुन्जेल दुःख दिन्छ।
हामीलाई त ज्वाना झोल मात्रै दिन्थे, त्यही भएर होला।
अनि अहिले थप पोसिलो गेडागुडीको रस, पहेँला फलफुल, होइन? अनि त्यहाँ हरिया सागपात सबै कुरा मिलाएर खानु पर्यो, माछा मासु सबै कुरा मिलाएर खानुपर्छ है त।
हस्
यो कुरा ख्याल गर्नुभयो भने तपाईँको बुहारी पनि स्वस्थ हुन्छन्, नातिनी पनि स्वस्थ हुन्छ। हेर्नु त, अहिले नेपालमा सबभन्दा बढी समस्या भनेको यही आङ खस्ने समस्या छ महिलाहरूमा।
हो है।
एकपल्ट यो समस्या भइसकेपछि यो बाँचुन्जेल यो दीर्घ रोग हुन्छ, सधैँभरिलाई दुःख दिन्छ।
आमै कति भोगी छु नि मैले, कति भोगी।
अनि अहिले तपाईँले बुहारीलाई एकदम ख्याल गरिदिनु भयो भने उहाँको जिन्दगी एकदम सुखसँग बित्छ है त।
हस्
यो कुरा सबै विचार गर्नु होला। म चाहिँ अलिकति भित्र मेरो काम छ, अनि बुहारीको राम्रो ख्याल गर्नुहोस् है त। ल लाउनु भएन है त।
हस्, 2-4 महिना काम नलाउला नि होइन? हो हस्। मैले त बेलैमा बुहारीको ख्याल गरे, नातिनी नि भने जस्तो अँगाला भरिकी जन्मिछे, नातिनी यति राम्री छैन, बुहारी त्यत्तिकै फेरेकी छन्, दुब्लाकी छैनन्, सुत्केरी भए पनि है। तपाईँहरूसँग गफ गर्दा गर्दै गर्दा गर्दै फेरि पनि मलाई नातिनीकै न्यारो लाग्यो, म चाहिँ गएँ है अहिले।
हस् त, हाम्रो नाटक सिद्धिएको छ। अब यताको कार्य।